नमस्ते सबैजनालाई, फेरि पनि नेप्सेको साइकल अपडेट भिडियोमा स्वागत छ। नेप्से अपडेट लिएर फेरि पनि हामी आइसकेका छौँ। आज 11th मे होइन, मे 11th भयो। आज बजारले अलिकति राम्रो डिरेक्सन लगेको छ है। आज चाहिँ बजारले एकदम राम्रो गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ कि मैले यहाँ पुरै नै डेलीमै देखाइरहेको छु, मजाले ट्रेन्ड ब्रेक गरेको देखिराख्नु भएको छ। सो आज हामी नेप्से के भएको रहेछ, के हुनसक्छ भनेर फेरि आज पनि भन्छौँ है त। फर्स्टमा हेरौँ, आज नेप्से 2783.85 मा चाहिँ एन्ड भएको छ। 38 पोइन्ट्सले माथि गयो होइन, 1.39%ले बढेको छ। 247 वटा स्टक्स चाहिँ बढेको देखिन्छ भने 18वटा चाहिँ डिक्लाइन भनेको घटेको देखिन्छ र चारवटा चाहिँ अनचेन्ज भएको छ। अब त्यो कुन कुन भनेको चाहिँ यसो आफैले रिसर्च पनि गर्न सक्नुहुन्छ। भोल्युम भने तपाईँको बढ्दाखेरि पनि भोल्युम राम्रै छ है, अस्तिको भन्दा चाहिँ एकदम राम्रो। 4.6, अस्ति 2 पोइन्ट समथिङ थियो, 3 पोइन्ट समथिङ थियो, अहिले 4.6 भनेको राम्रो देख्न थालिएको छ भोल्युम पनि। सो हामीले भनेकै थियौँ, अस्ति अस्ति पनि भिडियो बनाउँदा पनि भनेको छौँ र हामीले ग्रुपमा पनि भनिरहेको थियौँ कि यो बटम हुनसक्छ, यताबाट बटम हुनसक्छ नेप्सेको, किनभने यहाँ एकदमै तपाईँको यो अर्डर ब्लक पनि भयो, यहाँ पनि थियो होइन, यता पहिला पनि यहीँबाट फर्केको थियो भने अहिले पनि यतैबाट फर्केको छ। यसरी बुझ्न सक्नुहुन्छ तपाईँले है त। सो राम्रै प्रेडिक्सन पनि भएको थियो, राम्रै एनालाइसिस पनि भएको थियो हाम्रो चाहिँ। यसरी यसो हेर्दाखेरि चाहिँ अब आउने दिनमा चाहिँ के हुनसक्छ भनेर हेरौँ है त। अब फर्स्टमा चाहिँ एक मिनटमा हेर्दाखेरि मैले एक मिनटमा किन लगेँ भने मैले ग्रुपमा चाहिँ अपडेट दिइरहेको थिएँ आज 2700, फर्स्ट त 2765, त्यसपछि 2700 उयो एउटा थियो एकदम हायर हाई बन्नलाई चाहिँ 2780 जस्तै हो कि 2778 भनौँ न, 78 भन्दा माथि क्लोज हुनुपर्छ भनेको थिएँ ग्रुपमा र त्यो भयो पनि, राम्रै भएको छ, राम्रै क्लोजिङ दियो विथ राम्रो भोल्युम र राम्रो क्यान्डल, बुलिस क्यान्डलमा चाहिँ एकदमै क्लोज दिएको छ नेप्सेमा। सो अब यसले के इन्डिकेट गर्छ भनेर बुझाउनु त, यसले अब फेरि एकचोटि रिभर्स भइसक्यो मार्केट, फेरि पुल ब्याक होइन, मजाले माथि यो जुन एउटा ट्रेन्ड छ, मेजर ट्रेन्ड थियो यो अहिलेको रिसेन्ट ट्रेन्ड, त्यसलाई ब्रेक गरेर क्लोज गरेको छ राम्रै भोल्युमको साथ र भोलि पनि यताबाट फर्किनु पर्ने हुन्छ है, मार्केट चाहिँ माथि नै जानुपर्ने हुन्छ। र माथि जाँदाखेरि एउटा सानो चाहिँ के छ भने यो रेजिस्टेन्स छ एउटा, तपाईँको यो रेजिस्टेन्स छ अहिलेलाई सानो, यो पनि पर्यो अनि अर्को चाहिँ यतातिर पनि पर्छ है रेजिस्टेन्स चाहिँ तपाईँको। त्यस्तो यसरी हेर्दाखेरि चाहिँ यहाँदेखि नै भनौँ न 18देखि यो विकसम्म भनेको 2800 हो। अब भोलिको दिनमा यो बढ्यो हो, यो आज ट्रेन्ड ब्रेक गरेर बढेर क्लोज दियो। अब भोलिको दिनमा क्यान्डल यतातिर जान्छ, गएपछि चाहिँ यो रेजिस्टेन्सलाई के गर्छ भनेर हेर्नुपर्ने हुन्छ हामीले। भोलिको दिनमा यो रेजिस्टेन्सलाई गयो रे होइन, छोएर गयो, छोएर गइसकेपछि फेरि तलतिर रिभर्स आयो भने चाहिँ यो छुन आउँदाखेरि 2750सम्म एकचोटि छुन आउन सक्छ है। यो चाहिँ हुन सक्ने कुराहरू मैले भनिरहेको छु। फर्स्टमा यो सानो रेजिस्टेन्सलाई छुन सक्छ, यतैबाट पुस गरेर माथि गयो भने त झनै राम्रो, यो रेजिस्टेन्सलाई ठक्कर दिन जान्छ। अब यतासम्म पुग्दैन, यहीँतिर यही रेजिस्टेन्समा चाहिँ उसले चाहिँ मजाले सप्लाई खान थाल्यो भने चाहिँ फेरि त्यो तल आउँछ र यो जुन एउटा ट्रेन्ड छ, ट्रेन्ड लाइन छ, त्यसलाई छुन आउँछ है। त्यो भनेको सपोर्ट जोन 2745, 2750, त्यो जोनमा आउँदाखेरि हामी इन्ट्री गर्न सक्छौँ भनेर बुझ्नु पर्यो। त्यो जोनमा रिस्क लिनुपर्ने हुन्छ, लिक्विडिटी स्विप पनि हुनसक्छ यताबाट है। सो एउटा सिनारी यो हुनसक्छ, यतैबाट इन्ट्री लिएर फेरि माथि जाने हुनसक्छ। अर्को सिनारी चाहिँ यतैबाट ननस्टप बढ्ने, यतैबाट ननस्टप बढेर चाहिँ यो रेजिस्टेन्सको यो सबै यो फोडेर माथि गएर यो कति छ यो तपाईँको 2872 भन्दा पनि माथितिर गएर यो रेजिस्टेन्स जोनलाई पनि टपेर फेरि पनि 2900तिर जान सक्ने हुन्छ। अब आउने ज्येष्ठ 15मा बजेट आउनेछ, त्यो न्युजले गर्दा पनि आज पोजिटिभ भएको भनेर बुझ्न सकिन्छ है, अलिकति पुस भएको देखिन्छ। किनभने बजेट आउँदाखेरि धेरै जस्तो मार्केट बढेको छ भनेर सबैको मनसाय छ र त्यही अनुसारले चाहिँ मार्केटमा चाहिँ आज बाइङ पनि बढेको हो भनेर बुझ्नुपर्छ है। सो के हुनसक्छ, आज पनि बाइङ छ, अस्ति पनि बाइङ छ, तिनवटा राम्रो क्यान्डल बनाएको छ। यस्तो बुलिस ह्यामर क्यान्डल बनेपछि बढ्छ भनेको थियो, माराबोजु माराबोजु बनेको छ है, राम्रै मोमेन्टम भएको क्यान्डल छ। अब यतैबाट मैले भने जस्तै कि यो रेजिस्टेन्समा ठक्कर खाएर रिभर्स हुनेर फेरि पुल ब्याक आउनु पर्यो, नत्र यो रेजिस्टेन्सलाई फोड्छ भने यो रेजिस्टेन्स यो भनेको कति 2827देखि 2845 माथि कटेर सिधै 2873देखि 2930, त्यो ठुलो रेजिस्टेन्स यो कहाँबाट पऱ्यो भने यो पहिलाको मैले यो यताबाट ल्यायो, हैन, त्यो हुनसक्छ। सो योहरू वाच गर्नु पर्यो। यो ट्रेन्ड लाइन, यो तिनवटा रेजिस्टेन्सलाई पनि फोड्यो भने चाहिँ माथि फेरि 3000को बाटो हुन्छ है त। सो त्यसको लागि एकदम पुस चाहिन्छ, एकदम भोल्युम चाहिन्छ, एकदम बायर्स चाहिन्छ। धेरै जस्तो 2900मा फसेको छन्, अब त्यहाँबाट बढेको छैन र बिस्तारै बढेर त्यतै पुग्छ भने धेरै जस्तो एक्जिट पनि हुनसक्छ। सो हामीले यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो नेप्सेमा है त। सो आज धेरै जस्तो स्टक्सहरू चाहिँ के बढेको छ भने मैले यसो हेर्दाखेरि तपाईँको हाइड्रो इन्डेक्स चाहिँ राम्ररी बढेको छ है। हाइड्रो इन्डेक्स त मजाले ग्याप दिएरै बढेको छ। ग्यापमा एकचोटि फेरि फिल गर्न नै आउन सक्छ। धेरै जस्तो अस्तिको दिनमा चाहिँ यस्तो यस्तो ग्याप हुँदा आउँदैन भन्दाखेरि यसरी आइदिएको थियो। सो यस्तो ग्याप हुँदा अलिकति फिल अप गर्न सक्ने हुनसक्छ, तर आज भोलि नै नआइकन भयो भने पछि आउन सक्ला, एकचोटि फेरि 4000तिर जान सक्छ है। सो यस्तो बेलामा कुन कुन स्टक उठाउनेहरू हामीले ग्रुपमा भनेको छौँ, मजाले उठाउनु पनि भएको छ राम्ररी। यस्तै बेलामा उठाउने हो, अस्ति अस्ति उठाउनु भयो, अस्ति अस्ति प्राइस एकदम लोमा गएको बेलामा उठाउनु भएको छ उहाँहरूले, हाम्रो ग्रुपको मेम्बर्सहरूले उठाउनु भएको रहेछ। अब बिस्तारै हाइड्रो पनि बढ्छ, नेप्से पनि बढ्छ भने उहाँहरूले प्रफिट बुक गर्नुहुन्छ। सो ग्रुपमा आउन चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा नम्बर छ है त, वाट्सएपको नम्बर छ। सो यसो हेर्दै अब अलिकति हाम्रो आज हाइड्रोहरूले नै एकदमै खाइदिएको छ मार्केटै है। एउटा लघुवित्त भयो त म डोल्टी धेरै पछि अब यो लकिन खोलेपछि तल गइरहेको स्टक्स भोल्युमको साथ बढेको छ। यहीँबाट यी बढ्ने भने यहीँबाट बढ्नुपर्ने हुन्छ है। यसको यसो रिसर्च गर्नु होला, यसमा कुन कुन ब्रोकरहरू छन् कि अपरेटर छन् कि यसो रिसर्च गर्नु होला, त्यही अनुसार लिनु होला। अनि अर्को हाम्रो माइक्रो फाइनेन्स भइहाल्यो। माइक्रो फाइनेन्समा एकदम एफएमडिबिएल चाहिँ एकदमै नै बढायो, तपाईँको झन्डै 15% नै हानेको छ, सर्किटै हानेको छ है, एकदम बढेको छ। यो चाहिँ तपाईँको सप्लाई जोनतिरै पुगेको छ। भोलि किन्ने भन्दा पनि यतैतिर एकचोटि बढेर यतैबाट खस्न सक्छ, अर यो कति 980सम्म पुगेर खस्न सक्छ है त, याद गर्नु होला है। भोलि किन्नु भयो भने फस्न सक्नुहुन्छ। सो भोलि रिस्क नलिनुहोस्, एकदम फोडेरै माथि गयो भने चाहिँ लिने हो, तर अहिले चाहिँ नलिनुहोस् है त। यो प्रमोटर भइहाल्यो। एएनएलबी भनेको पनि माइक्रो फाइनेन्स भयो, त्यसरी नै बढेको छ। सो माइक्रो फाइनेन्समा इन्ट्री भएको चाहिँ बुझ्न सकिन्छ। इन्ट्री अस्ति अस्ति भइरहेको थियो, आज बढेको छ, भोलि प्रफिट बुक गर्न दिनु हुनसक्छ भोलि पर्सि है। त्यसो याद गर्नु होला यसको यस्तो कुराहरू है। अर्को छ बिइडिसी। बिइडिसी पनि लकिन खोलिसकेपछि चाहिँ बल्ल तल्ल बढ्न एउटा बुलिस क्यान्डल बनाएको छ, त्यही अनुसार चाहिँ माथि जानुपर्ने हुन्छ। यहीँबाट भोल्युम पनि राम्रै छ। इफ यो बिइडिसी डोल्टीहरूमा तपाईँले रिस्क लिन चाहनुहुन्छ भने थोरै थोरै तपाईँले इन्भेस्ट चाहिँ गर्न सक्नुहुन्छ। ल यो भयो। अब एकचोटि मैले अब सबै हेरिनँ, मैले एसबिबिएल एसवाई प्यानलहरू हेर्नु होला। तपाईँसँग होल्ड छ भने चाहिँ यस्तोलाई अहिलेलाई होल्डै गर्नुहोस्, माथितिर किन भएर छ भने होल्डै गरेर बस्नुहोस् होला। नयाँलाई इन्ट्री अलिकति अप्ठ्यारो हुनसक्छ है। यिनीहरू चाहिँ मैले अहिले खासै हेरिनँ, म एउटा दुईवटा स्टक्स भनिदिन्छु र भिडियो एन्ड गर्छु आज, किनभने अरू पनि हेरिरहेको छ, हामीले ग्रुपमा पनि हेर्नुपर्छ, क्लासको लागि पनि रेडी गर्नुपर्ने त्यस्तो त्यस्तो पनि हुन्छ। सो अप्पर तामाकोसी पनि हेर्नु होला। अप्पर त हामीले अस्ति भनिसकेको थियौँ, यहाँ पुग्दा 190 है, 190मा सपोर्ट जोन छ, 190तिर आउँदा किन्नुहोस्, 195मा पनि किन्न सक्नुहुन्छ भनेर मजाले भने हो। उहाँले लिनु पनि भयो होला कतिजनाले होइन, मैले पनि लिइसकेको छु मजाले नै। यसपछि बढेको छ, राम्रै भइसकेको छ। अब यहाँ अलिकति छ, यो जोन चाहिँ सप्लाई जोनै भयो, यहाँबाट बढ्नुपर्ने हुन्छ। अप्पर चाहिँ 216 भन्दा माथि पुग्यो भने एकदमै राम्रो हुन्छ अप्पर है। अप्पर त्यस्तै छ हाइड्रोमा। अर्को बिएचएल छ, बिएचएल पनि राम्रै बढेको छ। बिएचएल त अस्तिदेखि नै मैले यसमा लिएर राखेको थिएँ, राम्रै बढिरहेको छ, 240सम्म सानो टार्गेट छ, राम्रै देखिन्छ बिएचएल पनि। एचडिएचपिसी पनि राम्रै देखेको छ मैले। हाइड्रोहरू एकदम चलेको एकदम फेमस स्टकहरूको बारेमा भन्दैछु, राम्रै बढ्न थालेको छ। यसरी बढ्यो भने यो 260 हो, सर्ट टर्म टार्गेटै 260 छ। सो यस्तोमा इन्भेस्ट चाहिँ 220, 200 त्यो अपरको त्यस्तोहरूले गर्न सक्नुहुन्छ। सो हाइड्रोको सानसानो स्ट्रक्चर मैले यो इक्जाम्पलमा दिइदिएको हो, तपाईँहरूले यसो हेरेर लिन पनि सक्नुहुन्छ। अरू केही स्टक्सको बारे जानकारी पाउनु छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा है त। अरू मैले स्टक्सहरू हेरेन, जस्ट नेप्सेको अपडेट एउटा भिडियो बनाएको मैले यो, अनि त्यसपछि सानोतिनो यस्तो स्ट्रक्चरको बारे पनि भनिदिएँ। अरू केही तपाईँहरूलाई अब नेप्से बढिरहेको बेलामा केही तपाईँलाई किन्नु छ, अरू केही जिज्ञासा छ भने हामीलाई मेसेज गर्नुहोस्, ग्रुपको लागि पनि मेसेज गर्न सक्नुहुन्छ, कमेन्टमा पनि सोध्न सक्नुहुन्छ है। हामीलाई चाहिँ जस कनेक्ट चाहिँ भइराख्नुहोस् हामीसँग, सकेसम्म तपाईँहरूलाई हेल्प गर्छौँ हामी है त। ठिक छ, ल आजलाई यो भिडियो यति नै गर्छौँ। अब अर्को भिडियो हामी भोलि लिएर आउँछौँ है त। धन्यवाद।